नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचनको निष्पक्षतामा आशंका नगर्न प्रधानमन्त्रीको आग्रह। मतदान सकिएको 24 घण्टाभित्रै नतिजा सार्वजनिक गर्ने आयोगको तयारी। शान्ति सुरक्षा खलल पुर्याउनेलाई कारबाही गर्ने गृहमन्त्रीको चेतावनी।
चुनावको एजेन्डा भन्दा पनि व्यक्ति केन्द्रित आरोप प्रत्यारोप बढ्दो। रवि लामिछानेको कटाक्षमा पूर्व सभामुख घिमिरेको काउन्टर जवाब। कोशीको चुनावी सभामा रासोपाले उठायो स्थानीय मुद्दा।
अमेरिकाको भर्जिनियामा एक नेपालीले गरे श्रीमती र छोरीको हत्या। धारिलो हतियार प्रहारबाट ज्वाइँ गम्भीर घाइते। प्रहरीको कारबाहीमा हत्यामा संलग्न व्यक्तिको पनि मृत्यु।
मेक्सिकोमा लागू पदार्थ तस्करी विरुद्ध व्यापक सैन्य अपरेसन। गिरोहका नाइके मारिएपछि देशभर भड्कियो हिंसा। 25 सैनिक सहित 32 जनाको मृत्यु। परिस्थिति नियन्त्रण बाहिर जाने खतरा।
र आईसीसी टी20 विश्वकपको सुपर 8मा आज इङ्ल्यान्ड र पाकिस्तान खेल्दै। पाकिस्तानलाई जित्नै पर्ने दबाव। इङ्ल्यान्ड विजयी हुँदै सेमिफाइनल पुग्ने लक्ष्यमा। अब समाचार विस्तारमा। सरकारले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै 3 दिन सार्वजनिक बिदा दिएको छ। आज बसेको मन्त्री परिषदको बैठकले फागुन 20, 21 र 22 गतेलाई सार्वजनिक बिदा दिने निर्णय गरेको हो। यसअघि निर्वाचन आयोगले पनि प्रतिनिधि सभालाई निर्वाचनलाई लक्षित गरेर सार्वजनिक बिदा दिन सरकारलाई सिफारिस गरेको थियो। यस्तै सरकारले जेनजी परिषद गठन गर्ने निर्णय गरेको पनि सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो।
प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि प्रदान गर्ने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने, 20 गतेदेखि 22 गतेसम्म 3 दिन मुलुकभर सार्वजनिक बिदा दिने र अन्त्यमा जेनजी परिषद गठन गर्ने।
बैठकले प्रतिनिधि सभा निर्वाचनका लागि चीन सरकारबाट प्राप्त हुने प्रस्तावित 4 मिलियन अमेरिकी डलर बराबरको नगद अनुदान सहायता स्वीकार गर्ने निर्णय समेत गरेको बताउनुभयो। त्यस्तै बैठकले चालु आर्थिक वर्षको विनियोजित बजेट तथा कार्यक्रम उल्लेख भए बमोजिम बुढीगण्डकी जलाशय युक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा स्वीकृत गर्ने निर्णय पनि गरेको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन भन्दा अघि सिमानाका सिल गर्ने निर्णय गरिएको छ। आज निर्वाचन आयोगमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकले नेपाल भारत र नेपाल चीन तर्फको सिमाना मतदान हुनुभन्दा 72 घण्टा अघि सिल गर्ने निर्णय गरेको हो। सिमानामा 72 घण्टा अघि आवागमन बन्द गर्ने निर्णय गरिएको बैठकमा सहभागी निर्वाचन आयोगका एक उच्च अधिकृतले जानकारी दिनुभयो। मतदान अघि मादक पदार्थ बेचबिखनमा रोक लगाउने बारे पनि छलफल भएको छ। बैठकमा फागुन 19मा परेको तराईको होली पर्व र जनकपुरमा हुने माध्यमिकी परिक्रमा मेलाबारे पनि छलफल भएको छ। भारतको सीतमढीबाट हिँडेर वर्ष बीसौँ हजार मानिस जनकपुरको जानकी मन्दिरमा आउने र फागुन 18 गते फिर्ता हुँदैछन्। यो परम्परा र होलीलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारे छलफल भएको छ। भारतीय नम्बर प्लेटका सवारी साधनलाई रोक लगाउने बारे पनि छलफल भएको छ। तर मतदान हुनुभन्दा कति दिन अघिदेखि विदेशी नम्बर प्लेटको सवारी चल्न नदिने भन्ने बारे निर्णय गर्ने अधिकार आयोगलाई दिइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका सङ्कलन गरी गणना कार्यलाई द्रुत गतिमा अघि बढाउने योजना आयोगले बनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले यसपटक परिणाम आउन समय नलाग्ने बताउनु भएको हो। मत परिणामको समयसीमाबारे स्पष्ट पार्दै कार्यवाहक प्रमुख आयुक्त भण्डारीले समानुपातिकको 1-2 दिन लागे पनि प्रत्यक्षतर्फको परिणाम मतपेटिका सङ्कलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरेको बताउनुभयो। उहाँले उपत्यका बाहिर मतपत्र पठाउने काम गरिसकिएको तथा काठमाडौँ, ललितपुर र भक्तपुरका केही स्थानमा आज साँझसम्म पुर्याइसक्ने पनि उहाँले बताउनु भएको थियो।
भनेकै निर्वाचन व्यवस्थापनको काम हो। निर्वाचन आयोगले जब निर्वाचनको मिति घोषणा भयो, घोषणा हुने बित्तिकै निर्वाचन कार्यतालिका र कार्यक्रम बनाएर कार्य सम्पादन गर्दै आइरहेको अवस्था र स्थिति सबै छर्लङ्गै छ। त्यसको अतिरिक्त अहिले मतपत्र छपाईको कार्य सम्पन्न भयो। अब ढुवानीको केही झिना मसिना नजिकै जस्तो काठमाडौँको मतपत्र भनेको काठमाडौँको निर्वाचन क्षेत्रमा पुर्याउने हो, भक्तपुर, ललितपुर लगायतका यीहरू पनि आजसम्म पुगिसक्छन्। मतदान अधिकृत अनि सहायक निर्वाचन मतदान अधिकृत लगायतले तालिम सम्पन्न गरेपछि आज बेलुका नै उहाँहरूले सामान बुझ्नुहुन्छ र सम्बन्धित आफू कुन कुन मतदान स्थल र मतदान केन्द्रमा खटिनु भएको हो निर्वाचनको सामग्री बोकेर जानुहुन्छ।
हिमाली क्षेत्रमा स्थायी मतदान केन्द्र निर्धारण गर्ने सन्दर्भमा आयोग निर्णयमा पुगी नसकेको उहाँले स्पष्ट पार्नुभयो। भौगोलिक विकटता र मौसमको प्रतिकूलतालाई मध्यनजर गर्दै आयोग मौसमको प्रतिकूलताको अध्ययन गरी मतदातालाई आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित हुन नपर्ने गरी तत्काल निर्णय गर्ने गरी तयारी अवस्थामा रहेको बताउनुभयो। नेपालको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले नेपालको मानव अधिकारप्रतिको प्रतिबद्धता अटल रहेको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको उच्चस्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले सन् 2026 का लागि परिषदको अध्यक्षमा निर्वाचित व्यक्तित्वलाई बधाई दिँदै उहाँले विश्वले सामना गरिरहेका जलवायु परिवर्तन, द्वन्द्व र विपद जस्ता जटिल सङ्कटहरूका बीच मानव अधिकारको विश्वव्यापीकरणलाई कायम राख्नुपर्नेमा जोड दिनुभयो। सरकारको प्राथमिकता मानव अधिकारलाई संस्थागत गर्नु र यसलाई एक संस्कृतिको रूपमा विकास गर्नुभएको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले नेपालले संक्रमणकालीन न्याय प्रक्रियालाई पीडित मैत्री र विश्वसनीय ढंगले टुङ्ग्याउन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। यस्तै उहाँले प्रतिनिधि सभाको निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकारले सबै शक्ति परिचालन गरेको जानकारी समेत दिनुभयो।
I would like to congratulate you, Mr. President, on your election as a President of Human Rights Council for 2026. Nepal assures its full support in discharging your mandate. We are meeting at a critical time. The world is facing several crises, some conventional and some emerging. Climate change, increasing conflict and severe disaster are to name a few. And most importantly, these crises are not stand alone. They are intertwined and complex. Multilateralism itself is being tested, but our commitment to human rights is still strong and unflinching.
Nepal हाल संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी सैनिक पठाउने मुलुक रहेको स्मरण गराउँदै प्रधानमन्त्री कार्कीले नेपाली शान्ति सैनिकहरूले विश्वभर मानव अधिकार र नागरिकको सुरक्षामा महत्त्वपूर्ण भूमिका खेलिरहेको बताउनुभयो।
अब बाँकी समाचार। प्रधानमन्त्री सुशीला कार्कीले गैर सरकारी संघ संस्थाहरूले नेपालको राष्ट्रिय प्राथमिकता र जनताको आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्नुपर्ने बताउनु भएको छ। आज समाज कल्याण परिषदको डिजिटल सेवा शुभारम्भ गर्दै उहाँले राज्यको नीति अनुसार सामाजिक तथा नागरिक संस्थाहरू सक्रिय हुनु लोकतन्त्रको सबल पक्ष भएको पनि उल्लेख गर्नुभयो। उहाँले नेपालमा सामाजिक संघ संस्थाहरूले विपदमा खेलेको भूमिका प्रशंसनीय रहेको पनि बताउनुभयो। जनसहभागिता, दिगोपना, मितव्ययिता, लक्षित वर्गमुखी कार्यक्रम र स्वयंसेवी भावनालाई आत्मसात गर्दै अघि बढे गैर सरकारी संस्थाहरूको सान्दर्भिकता अझै बढेर जाने उहाँको विश्वास छ।
तथा नागरिक संस्थाहरू सक्रिय हुनु लोकतन्त्रको सबल पक्ष हो। गैर सरकारी सङ्घ संस्थाहरूले स्वास्थ्य, शिक्षा, सशक्तिकरण, समावेशीकरण, गरिबी निवारण, सामुदायिक विकास र वातावरण संरक्षण जस्ता विविध क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएका छन्।
अन्तरिम सरकारका महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई सभ्य र भव्य तरिकाबाट सम्पन्न गराउन सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले निर्वाचनमा सबैको समर्थन र सहभागिताको अपेक्षा सरकारले गरेको पनि बताउनुभयो। मन्त्री श्रेष्ठले परिषदलाई प्रविधि मैत्री बनाउँदै कागजी झन्झट मुक्त गर्ने घोषणा समेत गर्नुभयो।
नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको 9 दिन अघि देशका विभिन्न भागमा सरकारले निषेधाज्ञा र कर्फ्यू लगाएर मतदातामा डर र त्रास सिर्जना गरेको आरोप लगाएको छ। सर्वसाधारण जनताको शान्ति सुरक्षाका नाममा निषेधाज्ञा र कर्फ्यू जारी गर्नु सुरक्षा व्यवस्थापनको कमजोरी भएको बताइएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका प्रचार विभाग प्रमुख मेनबहादुर शाहीले यसले मतदाताहरूको मनमा भय सिर्जना गरी स्वतन्त्र मतदानको अधिकार कुण्ठित गरिएको बताउनुभयो। एमाले प्रचार विभाग प्रमुख शाहीले मधेस तराईका विभिन्न जिल्लामा लगाइएको कर्फ्यूले आम मतदातालाई मतदान केन्द्रसम्म पुग्न अवरोध पुर्याउने काम गरिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। सरकारको यो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने मात्र नभई लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रश्न उठाएको एमालेको ठहर छ। समाजमा अनेक बहानामा निर्वाचन सार्ने भ्रामक हल्ला चलेको प्रति ध्यानाकर्षण गराउँदै एमाले घोषित समयमै चुनाव हुनुपर्ने अडान दोहोर्याएको छ।
निर्वाचन कुनै पनि बहानामा कुनै पनि विषय अगाडि सारेर सार्ने जे हल्ला पिटाइँदैछ बजारमा, तपाईहरुले पनि सुन्नु भएको छ यो कुरो। हामीले औपचारिक ढङ्गले भनेको तपाईहरुले पनि सुन्नु भएको। त्यसकारणले हामीले के भनेका हौँ भने फागुन 21 गते कुनै पनि बहानामा निर्वाचन सर्नु हुँदैन, फागुन 21 गते निर्वाचन सम्पन्न हुनुपर्छ भनेर।
निर्वाचनको यो संवेदनशील घडीमा केही सञ्चार माध्यमहरूबाट एकपक्षीय मत सर्वेक्षण सार्वजनिक गरी जनमत प्रभावित पार्न खोजिएको भन्दै एमाले आपत्ति जनाएको हो। यस्ता प्रायोजित तथ्याङ्कले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेको र पत्रकारिताको विश्वसनीयता गुमाएको शाहीले बताउनुभयो। सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब आदि मार्फत गलत सूचना र कृत्रिम सामग्री प्रचार गरी राजनैतिक ध्रुवीकरण गराउन खोजिएको भन्दै एमाले सरोकारवाला सबैलाई जिम्मेवार हुन आह्वान गरेको छ। सर्वोच्च अदालतले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेको छ। आज न्यायाधीश मनोज कुमार शर्मा र न्यायाधीश मेघराज पोखरेलको इजलासले उनलाई गैरकानूनी थुनामुक्त गर्न आदेश दिएको सूचना अधिकारी एवं उपरजिस्ट्रार निराजन पाण्डेले जानकारी दिनुभयो। यसअघि सोमबार न्यायाधीशहरू नहकुल सुवेदी र मेघराज पोखरेलको इजलासले निर्वाचन आयोगले कारबाही गर्न भनेर प्रहरीलाई पठाएको निर्णयसहितको सकल फाइल झिकाउन आदेश दिएको थियो। प्रसाईले जिल्ला प्रहरी परिसर काठमाडौँलाई विपक्षी बनाएर रिट दायर गरेका थिए। परिषदले सर्वोच्चमा दिएको लिखित जवाफमा आफूहरूले निर्वाचन आयोगले फागुन 4 गते पठाएको पत्र अनुसार पक्राउ गरेको उल्लेख गरेको थियो। निर्वाचन आयोगको पत्रपछि परिसरको टोलीले प्रसाईलाई फागुन 4 गते पक्राउ गरेको थियो। यसपालिको होली अर्थात् फागु पूर्णिमा पर्व विधिवत रूपमा सुरु भएको छ। काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुरमा होलीको चिर ठडाइएको छ। आज बिहान रंगी बेरंगी कपडाहरूको ध्वजाका सहित 3 खण्डे चिर ठडाइएको हो। चिर ठडाएसँगै राजधानी लगायतका मुलुकभर औपचारिक रूपमा होली पर्व सुरु भएको मानिन्छ। आज ठडाइएको चिर पूर्णिमाको रातमा टुडीखेल पुर्याएर दाह गरेपछि होली पर्व समापन हुन्छ। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाइन्छ। यस वर्ष काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 18 गते र तराई मधेसका जिल्लाहरूमा फागुन 19 गते होली पर्व परेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
एजेन्डाभन्दा व्यक्ति केन्द्रित निर्वाचन भइरहेको अहिलेको परिप्रेक्ष्यमा आरोप प्रत्यारोपको श्रृङ्खला ह्वात्तै बढेको छ। उम्मेद्वारहरू एक अर्काको विगत देखाउने र भविष्यमा देखिन सक्ने कानुनी र नैतिक प्रश्न उठाएर मत मागिरहेका छन्। यस्ता गतिविधि कसैलाई त फलिफाप्ने भएका छन्, तर कसैलाई आफ्नै जवाफदेहिता समेत हैरानी बनेको छ। कसले कसलाई कस्तो आरोप लगाए त? एक रिपोर्ट।
राजनैतिक सरगर्मी ह्वात्तै बढेका बेला व्यक्ति केन्द्रित आरोप प्रत्यारोपको राजनीति पनि तीव्र बनेको छ। कसैले विगतका काम, संसदमा खेलेको भूमिका र व्यक्तिगत विषयलाई पनि मुद्दा बनाउँदा त्यस्तै दृश्य मंगलबार झापामा देखियो। चुनावी कार्यक्रमका लागि इटहरी जाने क्रममा निर्वाचन आयोगको निर्देशन विपरीत गाडीको सनरुफबाट समर्थकलाई सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देवराज घिमिरेको नैतिकतामाथि प्रश्न उठाए। संसदमा भिजिट भिसा प्रकरणबारे कुरा उठाउँदा माइक काट्ने सभामुख कुन मुख देखाएर मत माग्दैछन् भन्ने उनको प्रश्न थियो।
पूर्व सभामुख कुन मुख बोकेर भोट माग्दै हुनुहुन्छ मलाई थाहा छैन। कुन मुख बोकेर उहाँ भोट माग्दै हुनुहुन्छ थाहा छैन।
हामीले के भन्यौँ संसदमा भने नेपाली जनतालाई भिजिट भिसामा लाखौं रुपियाँ ठग्नेलाई कारवाही गर, आयोग बनाऊ, समिति बनाऊ भन्यौँ। हामीले जनताको आवाज बोल्यौँ, तर कुन मुखले भोट माग्दै हुनुहुन्छ सभामुख, त्यो माइक काटिदिनु भयो उहाँले।
तत्कालीन गृहमन्त्री रमेश लेखक भिजिट भिसा मार्फत मानव तस्करीमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति बनाउनु पर्ने मागसहित रासोपाले 2 महिना लगातार संसद बहिष्कार गरेको थियो। तर बोल्दा माइक काटेको, उभिएर नाराबाजी गर्दा समेत पेलेर अघि बढेको लगायत जनताका मुद्दा उठाउँदा माइक काट्ने सभामुख फेरि किन मत माग्दैछन् भन्ने उनको प्रश्न थियो। जवाफमा प्रेस विज्ञप्ति मार्फत घिमिरेले घृणास्पद अभिव्यक्ति दिएको भन्दै उपसभामुखले सभा सञ्चालन गर्दा पनि माइक काटिएको सम्झाएका छन्। घिमिरेले लामिछानेको सहकारी ठगी र सङ्गठित मुद्दा चलिरहेको र निर्वाचित भए पनि पदमा बहाल रहने अवस्था नहुँदा समेत कुन नैतिकताले मत मागेको भन्दै काउन्टर प्रश्न गरेका छन्। यस्ता प्रश्न लामिछानेका पूर्व सहकर्मीले पनि गर्दै आएका छन्।
उहाँकै नैतिकताको कुरा गर्दा त उहाँले यस्तालाई भोट किन, यस्तो किन उम्मेदवार बन्छ भन्ने जे टिप्पणी गर्नुभएको आज मैले सुने। मेरो त त्यसप्रतिको भनाइ के छ भने उहाँ त संसद बन्न नै योग्य हुनुहुन्न, किनभने हिजो संसद बन्दाखेरि उहाँलाई जुन अभियोग लागेर मुद्दा चलन निलम्बन हुनुभएको थियो त्यो मुद्दा अहिले पनि जारी छ।
हुन त घिमिरेको कार्यशैलीमा रविले मात्र होइन, आम सर्वसाधारणले समेत प्रश्न उठाएको देखिन्छ। केही दिन अघि मात्र घर दैलोमा गएका बेला घिमिरेलाई सर्वसाधारणले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा बोल्न खोज्नेको माइक किन काटेको भन्दै प्रश्न गरेका थिए। सार्वजनिक डिबेटका क्रममा समेत सर्वसाधारणले घिमिरेलाई मत माग्ने आधार दिन भनेका थिए।
सभामुख हुँदाखेरि भुटानी शरणार्थी काण्ड र भिडी भिसाको प्रकरणमा बोल्दाखेरि माइक काटेर नदिएको तपाईँकै पालामा होइन, माइक काटेर बोल्न नदिएको तपाईँकै पालामा होइन, अनि कुन सुशासनको कुरा गर्दै हुनुहुन्छ? त्यस्तो होइन। किन भएन? तपाईँ सभामुख हुँदाखेरि हामी प्रत्यक्ष छौँ नि त, हामी यहाँ उहीँ नदेखे पनि हामी टिभीबाट हेरिरहेको छौँ, मोबाइलबाट हेरिरहेको छौँ।
हुन त देवराज घिमिरेलाई सभामुखमा प्रस्ताव गर्ने उनै लामिछाने थिए। रासोपाले एमालेसँग सभामुख र उपसभामुखमा भागबण्डा गरेको थियो। त्यस क्रममा लामिछाने स्वयंले घिमिरेको बखान संसदमा यसरी गाएका थिए।
तर दलसँगको आबद्धता भन्दा पनि आम नागरिकको जीवनसँग आबद्धता भएको उहाँहरूले प्रमाणित गरिरहनु भएको छ। हाम्रा नजरमा, राष्ट्रिय स्वतन्त्र पार्टीको नजरमा र मेरो नजरमा मान्य देवराज घिमिरे त्यस्तै व्यक्तिको रूपमा हुनुहुन्छ जसको राजनीतिक जीवनले एउटा गौरवमय इतिहास कायम गरेको हामी देख्न बुझ्न सक्दछौँ।
अहिले उनै तत्कालीन उपसभामुख इन्दिरा राणा मगरलाई जिताउनु पर्ने बाध्यता आइलागेपछि चुनावी प्रतिस्पर्धामा रहेका घिमिरेमाथि लामिछानेले कटाक्ष गरिरहेका छन्। चितवन 3मा अर्को हेभीवेट भिडन्त भइरहेको छ, जहाँ अघिल्लो निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित सोभिता गौतम सुरक्षित ठाउँ खोज्दै त्यहाँ पुगेकी छिन्। नेकपाबाट भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाललाई उनको बलियो प्रतिस्पर्धी हेरिएको छ, जहाँ सोभिताले आफू जित्नुपर्ने आधार प्रस्तुत गरिरहँदा मेयरले स्थानीय तहमा काम गरेकाले उसले नीति निर्माणमा भूमिका खेल्न नसक्ने तर्क गरिरहेकी छिन्। अर्थात् काम गरेको अनुभव नभई कानुन बनाउने अनुभव भएको नेता सांसदका लागि चुन्न उनको आग्रह थियो।
सङ्घीय निर्वाचनमा अब हुन गइरहेको निर्वाचनमा चाहिँ कुन चाहिँ नेताले राम्रो कानुन गएर बनाउँछ त्यो नेतालाई छान्ने। त्यसकारणले यहाँहरूले कानुन बनाउन सक्ने तीक्ष्ण बुद्धि भएको यो गाउँठाउँको समस्या संसदमा गएर राख्न सक्ने व्यक्तिलाई छानेर पठाउनु।
जबकि उनै गौतमले काठमाडौँ 2का लागि आफूले गरेका कामहरूबारे फेहरिस्त सुनाउँदा कानुन बनाएको उपलब्धि नभई 2-3 अर्ब रुपैयाँ सडक निर्माणका लागि खनाएको भन्दै आफ्नो काम देखाइरहेकी थिइन्, जुन चितवनका मतदातामाझ उनले दिएको अभिव्यक्तिसँग विरोधाभासपूर्ण देखिन्छ।
काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि यस्ता गाउँहरू थिए जहाँ एम्बुलेन्स पुग्ने बाटो पनि थिएन हजुर। त्यस्ता ठाउँहरूलाई मैले समन्वय गर्नसम्म गरेर ती ठाउँहरूमा करिब 3.5 वर्षको मेरो अभ्यासमा करिब 3 अर्ब 4 अर्ब जस्तो बजेट काठमाडौँ क्षेत्र नम्बर 2 मा गएर कामहरू भएको छ।
उता मधेसमा पूर्व काङ्ग्रेसी अमरेश कुमार सिंह कंग्रेसका सभापति गगन थापासँग भिडेका छन्। उनलाई एजेन्डा भन्दा गगनलाई बाख्रा प्रधानमन्त्री बन्दैन भन्ने जस्ता गैर राजनैतिक शब्द प्रयोग गरेर चुनावी प्रचार गर्नु परेको छ। हुन त प्रश्नले घेरिएपछि गगनले पनि रविको सहकारी ठगीबारे प्रमाण सार्वजनिक गर्नु पर्यो। यो उनले चुनावको मुखमा जवाफदेही बन्नका लागि वा आफू चोखिनका लागि गरेको कदम थियो। तर प्रमाण नभई अदालतको फैसला भट्टाभट पढेपछि लामिछाने समर्थकले उनले भनेको प्रमाण पाएका छैनन्। अर्कोतर्फ निवर्तमान सभापतिको घरमा जलेको पैसा एआई हो भन्दा आलोचना हुने, नबोल्दा देउबा रिसाउन सक्ने र आन्तरिक सन्तुलन बिग्रन सक्ने चिन्ताले गगनलाई बढी जवाबदेही हुन खोज्ने अस्त्र पनि घाँडो बनेको छ।
त्यो सेप्टेम्बर 8, सेप्टेम्बर 9 यसको वरिपरि जे जति इभेन्टहरू भयो, चाहे त्यो गोली चलेको कुरा, चाहे सिंहदरबार चलेको कुरा, चाहे पैसा भेटेको कुरा हो, सबै कुराको दुधको दुध पानीको पानी हुनुपर्छ, राइट? तर म अहिले यतिखेर गोली यसले चलायो, सिंहदरबार यसले जलायो, पैसा यसको भेटियो, यो गर्यो भनेर भन्ने कुरा मैले अहिले फैसला सुनाउन थालेँ भने चाहिँ त्यो ठिक हुँदैन।
चुनावी घोषणापत्र आकर्षक ल्याएको रासोपा पनि अभिव्यक्ति र नैतिकताका कारण सङ्कटमा छ। एकातर्फ रविमाथि सहकारी ठगी मुद्दा कायम रहेको र उनले चुनावमा जितिहाले पनि पद बहाली गर्न नपाउने कानुनी प्रावधानलाई देखाएर 5 दिनका लागि भन्दा 5 वर्षका लागि सांसद चुन्नुपर्ने आवाजले बल थप्दा काङ्ग्रेसकी मीना खरेललाई फाइदा पुगिरहेको छ। अर्कोतर्फ रासोपाले बुटवल र पोखराको सभा नै स्थगित गर्नुको विशेष कारण सहकारी पीडितको डरलाई मानिएको छ। चितवनमा उनले पहिलेदेखिकै सदाशयताले त्यहाँ गए पनि बुटवल र पोखरामा सहकारी पीडितले कार्यक्रम बिथोल्न सक्ने डर रासोपामा देखिएको छ। अर्कोतर्फ पुरातनवादी र अध्यक्षका विचार समेटे जस्तो घोषणापत्र मात्र ल्याएको एमाले देश जलाउनेहरूलाई हराउनु पर्ने एकोहोरो रटान लगाइरहेको छ। बरु काङ्ग्रेसलाई जिताए खुसी हुने तर रासोपाको उम्मेद्वार जित्न नहुने विचार एमालेमा देखिन्छ। त्यसै कारण पनि एजेन्डा र आगामी निकासको धरातलभन्दा होहल्लाको भरमा भइरहेको चुनावी प्रचारमा यी गतिविधि स्वाभाविक पनि हुन सक्छन्। नयाँ र पुरानो दल बीचको यो भिडन्त चुनावसम्म रहने देखिए पनि त्यसपछिको मत परिणामले कसलाई कस्तो अवस्थामा पुर्याउँछ त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
देशैभरि रासोपाको जनलहर बढिरहेको छ। यो उभारलाई रोक्न चाहनेहरू पनि सफल भएका छैनन्। पुरानादेखि नयाँ दलहरूको समेत चुनौतीको पहाड बनेको रासोपालाई चुनावी प्रचारमा घन्टी बजाउन रोक्नेदेखि विभिन्न तहबाट किन चौतर्फी प्रहार भइरहेका छन् त? एक रिपोर्ट।
नेकपा एमालेलाई भौतिक रूपमा घाम बोक्न सम्भव छैन, कंग्रेसले रुख बोक्न सक्दैन अनि नेपाली कम्युनिस्ट पार्टीले धरतीमा तारा झारेर सारा फकाउन नसक्ने भएपछि रासोपाको घन्टी बजाउन रोकियो। एमालेको जुलुस आउँदा घन्टी बज्छ, कंग्रेसको घर दैलोमा घन्टी बजाएर स्वागत छ, ताराको प्रतिकारमा घन्टी बज्छ। यसरी रासोपाले चुनावमा खतराको घन्टी बजाएपछि नयाँ पुराना सबै दलहरूको सातो गएको छ। त्यसकारण ध्वनि प्रदूषण भएको भन्दै प्रचार प्रसारमा निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर हिँड्न निर्वाचन आयोगले रोक लगायो। चुनावका बेला हात हतियार बोकेर हिँड्ने समूह सक्रिय हुँदा घन्टी बजाउँदा शान्ति खलबलिने आयोगको निष्कर्ष छ। यो अरू केही नभएर रासोपाको क्रेज थेग्न नसकेर डरले अन्य दलहरूले दिएको उजुरीलाई शिरोधार्य गर्दै आयोगले निर्णय गरेको हो। अहिले रासोपाको उभार रोक्न चौतर्फी प्रहार भएका छन्। अन्य दलका उम्मेद्वार घर दैलोमा पुग्दा घन्टी बजाएर स्वागत गरेपछि रिसले चुर भएका दलहरू पनि आयोगमा उजुरी दिन बाध्य भए अनि हामीले पनि रुख बोकेर हिँडे के हुन्छ भन्दै प्रश्न गरिरहेका छन्।
यहाँ हामी प्रचारमा हिँड्न चार ड्याङ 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 घन्टी हामीले रुखको जरा बोकेर हिँड्न थाल्यो भने के हुन्छ? काङ्ग्रेस रुख बोकेर हिँड्यो, रुखै बोकेर हिँड्यो भने के हुन्छ नि त्यो बेलामा?
होइन, उहाँको चुनाव चिन्ह हो।
अनि हाम्रो रुख हो नि त चुनाव चिन्ह बोकेर हिँड्न थाल्यो काङ्ग्रेसका कार्यकर्ताले भने के हुन्छ त्यो बेला? तपाईँ कल्पना गर्नुहुन्छ?
यो नियम रासोपालाई मात्रै लागू हुन्छ, किनकि अरू दलले भौतिक रूपमा आफ्नो चुनाव चिन्ह बोकेर हिँड्न असम्भव छ। होइन भने राप्रपाले पनि आफ्नो चुनाव चिन्ह हलो काँधमा हालेर भोट मागिरहेको छ। यता एमाले पनि झापा 5मा अध्यक्ष केपी शर्मा ओली भन्दा बालेनको क्रेज देखेको छ। ओली 6 पटक चुनाव जितेको आफ्नै किल्लामा सङ्कट परेपछि उनले झापा छोडेका छैनन्। झापामा मात्र नभएर देशैभरि एमालेका हेभीवेट नेताको क्षेत्रमा खतराको घन्टी बजेपछि रासोपालाई कमजोर पार्न एमाले पहिलो संसद जल्यो अनि गोली चल्यो भन्ने नारा आफ्ना कार्यकर्ताहरूलाई रटाएको छ।
संसद जल्यो पछि गोली चल्यो, मलाई थाहा छ। पहिला संसद जल्यो पछि गोली चल्यो।
तर यो नारा सामाजिक सञ्जालमा भाइरल बनेपछि रासोपालाई भन्दा पनि उल्टै एमालेलाई नै ब्याकफायर भएको छ। अहिले सामाजिक सञ्जालमा एमालेका लागि 23 गते भन्दा 24 गते पहिला आयो भन्दै ट्रोल नै बनाइरहेको छ। यति मात्रै होइन, हरेक चुनावी सभामा एमाले, कंग्रेस र नेकपाका नेताहरूले रासोपालाई गाली नगरी चुनावी सभा नै पुरा नहुने नीति लिएका छन्। त्यसैले ओली, प्रचण्ड र गगन थापाले आफूलाई भोट माग्न बिर्सन्छन्, तर पालो गरी गरी रवि बालेन र रासोपा लक्षित कटाक्ष गर्न छुटाउँदैनन्।
म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो।
ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई।
यता रासोपाले पनि आफूलाई चौतर्फी हमला भएपछि आफ्नो बचाउमा पालै पालो सबैलाई जवाब फर्काइरहेको छ। केही दिन अघि रासोपा वरिष्ठ नेता बालेन शाहले धनगढीको चुनावी सभामा सडक बनाउन ढिलासुस्ती गर्नेलाई रुखमा बाँधेर हुन्छ कि थुनेर हुन्छ, छिटो बनाउन लगाउने भनेका थिए। यसलाई कंग्रेस सभापति गगन थापाले रुखमा मान्छे बाँधेर होइन, कानुन संशोधन गर्नुपर्ने जवाब फर्काएका थिए। तर इटरीमा आयोजित चुनावी सभाबाट रासोपा सभापति रवि लामिछानेले कंग्रेस सभापति थापालाई लक्षित गर्दै 20 वर्ष सांसद भएको मान्छेलाई बल्ल कानुन बनाउनु पर्छ भन्ने ज्ञान आएको भन्दै काउन्टर जवाब फर्काएका छन्।
अब हामी असुरक्षित हौँ कि भन्नुभयो। बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई? बल्ल ज्ञान आयो? तपाईँको ज्ञान तपाईँसँग राख्नुहोला। म सबै निर्माण व्यवसायी साथीहरूलाई भन्न चाहन्छु, हुन सकेसम्म 2 सिफ्ट 3 सिफ्टमा काम हुन्छ, रातारात काम हुन्छ। तपाईँसँग भएका उपकरणहरू पर्याप्त छैनन् होला, विज्ञप्ति निकाल्नु पर्दैन, के के इक्विपमेन्ट ल्याउनु पर्ने हो, कसरी ल्याउनु पर्ने हो, त्यसको तयारी गर्नुहोस्। अब नेपाल विकास निर्माणको बाटोमा जान्छ, कसैले छेक्न सक्दैन।
रविले गगनलाई जवाब फर्काउँदै गर्दा बालेनको उक्त अभिव्यक्तिको बचाउ भने गर्नु परेको छ। आफ्नो पार्टीका वरिष्ठ नेता बालेनले सडक बनाउने ठेकेदारलाई बाँध्नुपर्छ भन्नुको तात्पर्य कानुनले बाँध्नुपर्छ भन्न खोजिएको भन्दै रविले प्रष्टीकरण दिएका छन्। रासोपालाई कमजोर पार्ने रणनीति अनुसार यति मात्रै होइन, लामो समयदेखि रासोपामा सक्रिय भएर काम गरेका नेता कार्यकर्ताहरूले नै धमाधम पार्टी छोड्दै रासोपामाथि नै प्रहार गरिरहेका छन्। रासोपा छोडेका नेता कार्यकर्ता कि एमाले कि कङ्ग्रेसमा प्रवेश गरेका छन्। यसले पनि रासोपालाई चुनावको मुखमा असर पर्ने देखिन्छ। यद्यपि राज्य संयन्त्रको प्रयोगदेखि पुराना दलहरूको सङ्गठित घेराबन्दीसम्मका तमाम हत्कण्डा अपनाएर भए पनि रासोपाको पक्षमा देखिएको जनलहर कमजोर भएको छैन। यी चौतर्फी प्रहार र आन्तरिक चुनौतीहरूलाई चिर्दै रासोपाले आगामी निर्वाचनमा कस्तो नतिजा निकाल्नेछ त्यो भने हेर्न बाँकी नै छ।
तीनवटा निर्वाचन क्षेत्र रहेको कास्कीमा चुनावको सरगर्मी तीव्र रूपमा बढिरहेको छ। एमालेको लाल किल्ला भनेर चिनिने कास्कीमा यसपटक अधिकांश नयाँ अनुहार चुनावी मैदानमा छन्। यसपटक पुरानो विरासत जोगाउनेदेखि किल्ला भत्काउने रणनीतिमा रहेका उम्मेद्वारहरूको वास्तविक परीक्षा हुने देखिन्छ। भिडन्त रोचक बन्ने कास्कीका तीन निर्वाचन क्षेत्रमा कुन दलको कस्तो अवस्था छ? एक रिपोर्ट।
गण्डकी प्रदेशको राजधानी पोखरा अर्थात् कास्की जिल्ला राजनीतिमा सधैँ तरङ्ग ल्याउने कास्कीलाई एमालेको लाल किल्ला मानिन्छ। तर के यो किल्ला अब सुरक्षित छ? पुराना दलहरूको विरासत जोगाउने ध्येय र उदाउँदा शक्तिहरूको किल्ला भत्काउने रणनीतिबीच कास्कीको चुनावी मैदान कुरुक्षेत्र बनेको छ। 3,08,000 बढी मतदाताले यसपटक कसलाई रोज्लान्, यो भिडन्त निकै रोचक बनेको देखिन्छ। फागुन 21मा हुने निर्वाचनका लागि कास्कीका 3 निर्वाचन क्षेत्रमा 49 जना चुनावी मैदानमा छन्। 18 राजनीतिक दल र 6 स्वतन्त्र उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिँदा कुन क्षेत्रको अवस्था कस्तो छ, हेरौँ क्षेत्रगत अवस्था। कास्की क्षेत्र नम्बर 1। कास्की क्षेत्र नम्बर 1 मा 17 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। यस क्षेत्रमा 16 राजनीतिक दल र 1 स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। नेपाली कङ्ग्रेसका तिलक बहादुर राणाभाट, एमालेका बैनबहादुर छेत्री अधिकारी र नेपाली कम्युनिस्ट पार्टीबाट राजकाजी गुरुङ मैदानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट लेखक खड्गराज पौडेल गणेश नै मुख्य प्रतिस्पर्धी हुने देखिन्छ। यीमध्ये गुरुङ यसअघि 2064मा कास्कीबाट संविधान सभा सदस्यमा निर्वाचित भएका थिए। क्षेत्र नम्बर 1 मात्रै होइन, कास्कीका सबैजसो निर्वाचन क्षेत्रले पटक पटक मत र मन दुवै बदलेको विगत छ। अघिल्लो निर्वाचनको नतिजा हेर्ने हो भने यहाँ नयाँ दल र खास गरी रासोपा बढी उत्साहित देखिन्छ भने कङ्ग्रेस, एमाले र नेकपा रक्षात्मक अवस्थामा देखिन्छन्। 2079मा एमालेका मनबहादुर गुरुङ 25,708 मतसहित विजय भएका थिए। निकटतम प्रतिद्वन्द्वी कङ्ग्रेसका किशोर दत्त बरालले 23,189 मत ल्याएर पराजित भए। समानुपातिकतर्फ एमाले 21,423, कङ्ग्रेसले 16,000, रासोपाले 15,864 र माओवादीले 5,108 मत ल्याएका थिए। कास्की क्षेत्र नम्बर 2। कास्की क्षेत्र नम्बर 2 नेकपा एमालेका दिवंगत नेता तथा पूर्व मन्त्री रविन्द्र अधिकारीको क्षेत्र हो। यहाँ 17 जना उम्मेद्वार चुनावी भिडन्तका लागि मैदानमा ओर्लिएका छन्। यहाँ 12 राजनीतिक दल र 5 स्वतन्त्र उम्मेद्वार छन्।
कास्की 2मा नेपाली कंग्रेसबाट माधव प्रसाद बास्तोला र एमालेबाट रश्मि आचार्य उम्मेद्वार छन्। नेकपाबाट हेमबहादुर थापा पराजुली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट उत्तम प्रसाद पौडेल प्रतिस्पर्धी छन्। यिनै चार उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ। लगातार दुई संविधान सभामा चुनाव जितेका रविन्द्र अधिकारी 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा पनि विजयी भएका थिए। उनले 27,207 मत ल्याउँदा हालका नेपाली कंग्रेसका प्रवक्ता रहेका देवराज चालिसेले 18,661 मत ल्याएका थिए।
हामीले अरूका मात्रै कमजोरी देख्ने अनि आफ्ना कमजोरीहरूलाई ढाकछोप गरेर अब हामी जनताको बिचमा गयौँ भने जनताले पत्याउँदैनन्। त्यस कारणले हामीले गरेको कमजोरी पहिला आत्मालोचित हौँ अनि जनताको बिचमा जाउँ। म यो कुरा आग्रह गर्न चाहन्छु।
2075 साल फागुन 15 गते तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी चढेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुँदा उनीसहित 7 जनाको मृत्यु भएको थियो। अधिकारीको मृत्युपछि कास्की 2मा 2076 मङ्सिरमा भएको उपनिर्वाचनमा एमाले उनकै पत्नी विद्या भट्टराईलाई उम्मेद्वार बनायो। सो निर्वाचनमा विद्या भट्टराई विजयी भएकी थिइन्। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा पनि विद्या यस क्षेत्रमा उम्मेद्वार बनिन् र फेरि पनि जितिन्। 16,998 मतसहित उनी विजयी हुँदा निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका माधव प्रसाद कँडेलले विद्यालाई टक्कर दिँदै 12,495 मत ल्याएका थिए। लगातार चार पटक एउटै पार्टीका उम्मेद्वारहरूले जितेको क्षेत्रलाई एमालेको आधार क्षेत्र अर्थात् गढ मान्नु स्वाभाविक नै हो। तर कास्की क्षेत्र नम्बर 2मा एमालेको सङ्गठन खलबलिएको छ। त्यो 2079कै चुनावले प्रमाणित गरिदियो। समानुपातिक मत झन आश्चर्यजनक थियो। रासोपाले 14,200 मत प्राप्त गर्दा एमाले 13,540 मत पाएको थियो अनि कङ्ग्रेसले 10,553, राप्रपाले 4,465, तत्कालीन माओवादी केन्द्रले 2,404 र तत्कालीन एकीकृत समाजवादीले 1,177 समानुपातिक मत ल्याएका थिए। कास्की क्षेत्र नम्बर 3। कास्की क्षेत्र नम्बर 3मा 15 जना उम्मेद्वार छन्। नेपाली कङ्ग्रेसबाट मनोज गुरुङ र एमालेबाट दामोदर पौडेल बैरागी प्रतिस्पर्धी छन्। पौडेल यसअघि 2079मा यस क्षेत्रबाट निर्वाचित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीबाट बिना गुरुङ र नेकपाबाट गोपाल गिरी उम्मेद्वार छन्। कङ्ग्रेसले उम्मेद्वार बनाएका मनोज कङ्ग्रेसको विशेष महाधिवेशनको विपक्षमा उभिएका नेता हुन्। सुरुवातीदेखि नै शेरबहादुर देउवा क्याम्पमा रहेका उनले विशेष महाधिवेशन सम्पन्न भएपछि पनि तरुण दलका सभापति विद्वान गुरुङको नेतृत्वमा पार्टी कार्यालय सानेपामा गगन थापालाई रोक्ने पक्षमै थिए। तर निर्वाचन आयोगले गगन नेतृत्वलाई आधिकारिकता दिएसँगै विद्वानहरू पाखा लाग्दा उनी चाहिँ टिकट पाउने भाग्यमानी दरिए। एमाले दोहोर्याएका दामोदर पनि कम छैनन्। अघिल्लो कार्यकाल पूरा गर्न नपाएको र कास्की 3 का नागरिकका एजेन्डा सदनमा पुर्याउने प्रतिबद्धता गरेर उनी मैदानमा छन्। त्यसो त रासोपाका उम्मेद्वारलाई पनि अघिल्लो चुनावकै मतका आधारमा कम आँक्न मिल्दैन। रासोपाले यस क्षेत्रमा बिना गुरुङलाई अघि सारेको छ। उनी रासोपाले उम्मेद्वार बनाएका निश्चित महिलाहरूमध्ये एक हुन्। देशभर रासोपाको पक्षमा देखिएको लहरबाट कास्की 3 पनि अछुतो रहने छैन। समग्रमा भन्दा कास्कीको चुनावी समीकरण यसपटक निकै पेचिलो बनेको छ। कुनै बेला एमालेको अभेद किल्ला मानिने कास्कीको राजनीति अब परम्परागत समीकरणमा सीमित नरहने विश्लेषण भइरहेको छ। पुराना दलहरूको रक्षात्मक अवस्था र रासोपा सहितका नयाँ शक्तिको आक्रामक उपस्थितिले आसन्न निर्वाचनको नतिजा उलटपुलट हुने सम्भावना प्रबल छ। तसर्थ 21 फागुनको निर्वाचन कास्कीमा केवल उम्मेद्वार छान्ने प्रक्रिया मात्र नभई पुराना दलहरूको अस्तित्व र नयाँ शक्तिको औचित्य पुष्टि गर्ने अग्नि परीक्षा साबित हुनेछ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संयुक्त राज्य अमेरिकामा फेरि एकपटक नेपाली परिवारभित्रै क्रूर हत्याको घटना घटेको छ। एक नेपालीले आफ्नै श्रीमती र छोरीमाथि धारिलो हतियार प्रहार गरेर हत्या गरेको र ज्वाइँलाई समेत आक्रमण गरी घाइते बनाएको यो घटनाले सबैलाई स्तब्ध बनाएको छ। एक रिपोर्ट।
1.5 वर्ष अघि अमेरिकाको मानसस पार्कमा आफ्नै पत्नी ममता भट्ट काफ्लेको हत्या गरी उनका पति नरेश भट्टले बेपत्ता पारेको काहली लाग्दो घटना अहिलेसम्म पनि धेरैको मानसपटलमा ताजै छ। उक्त घटनाबाट मुक्त हुन नसकिरहेको अवस्थामा अमेरिकाकै भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा सोमबार बिहानै फेरि अर्को त्यस्तै विक्षिप्त तुल्याउने घटना घट्यो। उदयपुर बेलकाका 50 वर्षीय छत्रबहादुर थापाले आफ्नी श्रीमती र छोरीलाई धारिलो हतियार प्रहार गरी क्रूर हत्या गरेको खबर बाहिरिएपछि अहिले नेपालसहित अमेरिकामा रहेका नेपाली समुदाय मर्माहित बनेको छ। बिहान 5:15 बजेतिर छत्रबहादुरले 51 वर्षीय पत्नी बिन्दा थापा र 31 वर्षीय छोरी ममता थापालाई 10 इन्चको दाउ प्रहार गरेर हत्या गरेका हुन्। यस घटनालाई फायरफेक्स काउन्टी प्रहरी प्रमुखले कल्पनाभन्दा बाहिर रहेको भयानक भनेर व्याख्या गरेका छन्। आफ्नै आफन्तबाट भएको यो अराजक नरसंहारलाई रगतको खोलोको रूपमा वर्णन गर्दै प्रहरी प्रमुख केभिन डेभिसले अहिलेसम्म यस्तो घटनाको सामना गर्नु नपरेको उल्लेख गरेका छन्।
To describe this scene as bloody is an understatement. The damage and the chaos and the carnage that was perpetrated by this man in his 50s on his own family is unimaginable. So you'll see exactly what we saw in the body camera footage. It's clear to me that the son-in-law was in a position to hear something going wrong inside the apartment where he lives with his family, rushed inside to find an unimaginable scene. Son-in-law was cleaning the snow off of his car in the parking lot and heard a disturbance coming from his apartment. Again, inside the apartment, when the man was cleaning the snow from his car, is the man's wife, their 1-year-old baby, and his in-laws, or her mother and her father.
हत्यापछि छत्रबहादुरको पनि प्रहरीको कारबाहीमा गोली लागेर मृत्यु भएको छ। घटना अघि 35 वर्षीय ज्वाइँ सन्तोष कुमार बस्नेत अपार्टमेन्ट बाहिर कारबाट हिउँ सफा गर्दै थिए। त्यति नै बेला घरभित्रबाट चिच्याएको आवाज सुनेपछि उनले प्रहरीलाई फोन गरेर उनी भित्र पसे। त्यहाँ उनले आफ्नी श्रीमती ममता र सासू बिन्दालाई रगतले लतपतिएको अवस्थामा भेटाए। प्रहरी घटनास्थलमा पुग्दा संदिग्ध थापाले ज्वाइँ बस्नेतमाथि पनि आक्रमण गरिरहेको अधिकारीहरूले बताएका छन्। प्रहरीले घटनास्थल पुग्दा थापालाई बस्नेतमाथि आक्रमण गरिरहेको देखेपछि हतियार फाल्न बारम्बार निर्देशन दिएको थियो, तर उनले बेवास्ता गरेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेका थापालाई घटनास्थलमै मृत घोषित गरियो। ससुराको आक्रमणबाट गम्भीर घाइते भएका सन्तोषको हाल उपचार भइरहेको छ। सन्तोष र ममताको 1 वर्षीय छोरा छन्, जसलाई हाल सुरक्षित बाल स्याहार केन्द्रमा राखिएको छ। घटनाका क्रममा अरूमाथि आक्रमण भए पनि बालक भने सकुशल थिए।
Carnage that was perpetrated by this man in his 50s on his own family is unimaginable. Not only does he not drop the knife, but he still proceeds to stab the son-in-law. Back into the apartment, finds his wife suffering from stab. I can't imagine anything would compel any human being to butcher his own family like he did today.
सन् 2025 नोभेम्बर 12मा ग्रीन कार्ड प्राप्त गरेपछि छत्रबहादुर छोरी ज्वाइँकोमा बस्दै आएका थिए। उनी मानसिक रोगी भएको र लामो समयदेखि औषधि सेवन गर्दै आइरहेको बुझिएको छ। प्रारम्भिक अनुसन्धानमा प्रहरीसँग सम्बन्धित कुनै पनि आपराधिक रेकर्ड वा प्रहरी उजुरी फेला परेको छैन। प्रहरी अधिकारीहरूले बिर्सनै नसकिने यो घटनाको पछाडिको उद्देश्य पत्ता लगाउन थप अनुसन्धान अघि बढाइने बताएका छन्। अमेरिकाबाट नेपालीलाई झस्काउने यस्ता घटनाहरू बारम्बार आइरहन्छन्। एक वर्षको अन्तरालमा अमेरिकामा नेपाली परिवारमा घटेको यो दोस्रो घटना हो। यसअघि गत वर्ष अगस्तमा टेक्सस राज्यको डालस सहरमा एक नेपाली पुरुषले आफ्नै श्रीमती र छोरामाथि गोली प्रहार गरी हत्या गरेपछि आफूले आत्महत्या गरेका थिए। यस्तै प्रकृतिको घटना 2081 भदौमा पनि भएको थियो। उक्त घटनामा नरेश भट्टले श्रीमती ममता काफ्लेको हत्या गरी शव लुकाएको प्रहरीले पुष्टि गरिसकेको छ। सपनाको देश मानिने अमेरिकामा एकपछि अर्को गर्दै नेपाली परिवारभित्रै भइरहेका यस्ता विभत्स र पाशविक घटनाहरूले गम्भीर प्रश्न खडा गरेको छ। मानसिक स्वास्थ्य समस्या होस् वा पारिवारिक कलह, प्रवासमा रहेका नेपालीहरूमा बढ्दो असहिष्णुता र हिंसात्मक प्रवृत्ति चिन्ताको विषय बनेको छ। यस्ता नरसंहारले परिवार मात्र सखा पारेको छैन, सिङ्गो नेपाली डायस्पोरालाई नै असुरक्षित र त्रसित बनाएको छ। अब समुदाय स्तरबाटै मानसिक स्वास्थ्य र पारिवारिक सुमधुरताका विषयमा गम्भीर नहुने हो भने यस्ता कहाली लाग्दा घटनाहरूको श्रृङ्खला रोकिने छाँटकाँट देखिँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कंग्रेस सभापति गगन थापालाई लक्षित गर्दै 20 वर्ष सांसद भएको व्यक्तिलाई बल्ल ज्ञान आएको भन्दै टिप्पणी गर्नुभएको छ। सभापति लामिछानेले 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउन 12-15 वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो भन्दै प्रश्न गर्नुभएको हो।
आज इटहरीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विकास निर्माणका काममा 2 देखि 3 सिफ्टमा काम हुने पनि बताउनुभयो। यस्तै सभापति लामिछानेले सहकारी ठगीका नाममा आफूलाई थुन्ने बाहेकको काम हुन नसकेको बताउनुभयो। उहाँले सहकारी ठगीको विषयमा आरोपमाथि आरोप लगाएर विषयलाई झन समस्याग्रस्त बनाएको आरोप समेत लगाउनुभयो। सभापति लामिछानेले गरिबको झुपडीमा नभई भ्रष्टाचारीको महलमा डोजर चल्ने समेत उद्घोष गर्नुभयो।
कतिपय मानिसहरू आत्तिएको देखिएको छ। म निर्माण व्यवसायी साथीहरूलाई विज्ञप्ति निकाल्न पर्दैन, विज्ञप्ति होइन, अब ठुला ठुला यो इक्विपमेन्टहरू कसरी खरिद गर्ने हो, रातारात कसरी विकास निर्माण गर्ने हो, त्यतातिर लाग्नुहोस्, विज्ञप्ति निकाल्न पर्दैन। अब देश विकास निर्माणको बाटोमा अगाडि बढ्दैछ। अब हामी असुरक्षित हौँ कि भन्नुभयो, बाँध्ने भनेको कानुनले बाँध्ने भने हो, मान्छेलाई डोरीले बाँध्ने भने होइन। कानुनले बाँधेर काम गराउने भने हो, कानुनले नै बाँध्ने हो। 20-20 वर्ष सांसद र मन्त्री भएपछि बल्ल बाटोघाटो बनाउनलाई 12-15वटा कानुन फेर्नुपर्छ भन्ने ज्ञान आयो तपाईँहरूलाई।
यस्तै रासोपाका वरिष्ठ नेता बालेन शाहले उद्योग स्थापना गर्न नेताहरूकोमा धाउनु पर्ने र सञ्चालनपछि चन्दा दिनुपर्ने अवस्थाको अन्त्य गर्ने बताउनु भएको छ। उहाँले रासोपाले उद्योग मैत्री वातावरण निर्माण गर्ने बताउनु भएको हो। पूर्वी क्षेत्र देशकै पहिलो उद्योग कल कारखाना स्थापना भएको बताउनुभयो। खाने तेलदेखि मरमसलासम्मका उद्योग भए पनि नयाँ उद्योगहरू भने खोल्न नसकेको उहाँको भनाइ छ। नयाँ उद्योग खोल्नका लागि राजनैतिक र प्रशासनिक झन्झट बेहोर्नु पर्ने अवस्था रहेको उहाँले बताउनुभयो।
3वटा 4वटा जिल्लाको फुल पोटेन्सियलमा धान उत्पादन गर्ने हो, चामल उत्पादन गर्ने हो भने देशभरिलाई खान पुग्छ, तर विडम्बना यहीँ खान पुगेको छैन। यो दुःखलाई समाधान गर्नुपर्छ र त्यो समाधान गर्ने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। बर्खामा बाढी आउने, बाढीले खेतको खेतीयोग्य जग्गाहरू सबै बालुवाले पुरिदिने, सुक्खामा पानी नपाउने, सिँचाइ गर्न नसक्ने, खेतीयोग्य जग्गाहरूलाई त्यत्तिकै राख्नु परेको हुन्छ बेला बेलामा। बाढी समाधान गर्न तटबन्ध बनाउने र सुक्खाको समयमा सिँचाइ दिने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
उहाँले पूर्वी क्षेत्रमा सिँचाइ, खानेपानी लगायतका व्यवस्था गर्ने पनि बताउनुभयो। नेता शाहले उदयपुरलाई इन्डोनेसिया, बाली र मालदिप्स जस्तो विकास गर्न सकिने पनि दावी गर्नुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। निर्वाचनको निष्पक्षतामा आशंका नगर्न प्रधानमन्त्री कार्कीको आग्रह। मतदान सकिएको 24 घण्टाभित्रै नतिजा सार्वजनिक गर्ने आयोगको तयारी। शान्ति सुरक्षामा खलल पुर्याउनेलाई कारवाही गर्ने गृहमन्त्रीको चेतावनी।
व्यक्ति केन्द्रित आरोप प्रत्यारोप बढ्दो। रवि लामिछानेको कटाक्षमा पूर्व सभामुख घिमिरेको काउन्टर जवाब। कोशीको चुनावी सभामा रासोपाले उठाए स्थानीय मुद्दा।
अमेरिकाको भर्जिनियामा एक नेपालीले गरे श्रीमती र छोरीको हत्या। धारिलो हतियार प्रहारबाट ज्वाइँ गम्भीर घाइते। प्रहरीको कारबाहीमा हत्यामा संलग्न व्यक्तिको पनि मृत्यु।
मेक्सिकोमा लागू पदार्थ तस्करी विरुद्ध व्यापक सैन्य अपरेसन। गिरोहका नाइके मारिएपछि देशभर भड्कियो हिंसा। 25 सैनिकसहित 32 जनाको मृत्यु। परिस्थिति नियन्त्रण बाहिर जाने खतरा।
र आईसीसी टी20 विश्वकपको सुपर 8मा इङ्ल्यान्ड र पाकिस्तान बीचको खेल जारी। पाकिस्तानलाई जित्नै पर्ने दबाव। इङ्ल्यान्ड विजयी हुँदै सेमिफाइनल पुग्ने लक्ष्यमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।